पश्चिमाञ्चल विशेषको साथमा।
सुन्दर पोखरामा रमाइलो बसाइका लागि अत्याधुनिक सुविधा सम्पन्न कुटी रिसोर्ट।
कञ्चन कम्प्युटर सेवा, न्यू रोड पोखरा, फोन 061 541 038।
Citizen furniture trade link Prali, new road, Pokhara. Phone number 061538759।
दर्शकवृन्द नमस्कार। कार्यक्रम सम्बोधन पश्चिमाञ्चल विशेषमा यहाँलाई स्वागत छ। म कमल पराजुली। दर्शकवृन्द, पश्चिमाञ्चल क्षेत्रका हरेक गतिविधिहरू, यहाँको कला, संस्कृति, धर्म, परम्परा, रीतिरिवाज, चाडपर्व आदिको उजागर गर्ने कार्यक्रम हो कार्यक्रम सम्बोधन पश्चिमाञ्चल विशेष। त्यति मात्र होइन, पर्यटनको प्रचुर सम्भावना बोकेको पश्चिमाञ्चल क्षेत्रको पर्यटनका सम्भावनाहरू पनि कार्यक्रममा हामी उजागर गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रम सुरुवात गरौँ साताका यी खबरहरूबाट।
जिल्ला अदालत साङ्जाले आर्थिक वर्ष 2074-75 को हालसम्मको अवधिमा 47.57% मुद्दा फर्छ्यौट गरेको छ। अदालतमा रहेका 475 मुद्दामा 246 मुद्दा फर्छ्यौट भएको हो। यसमा 182 आर्थिक वर्षमा फर्छ्यौट गर्ने बाँकी रहेका हुनाले 293 यस वर्षमा दर्ता भएका हुन्। मेलमिलापतर्फ 52 मुद्दा मध्ये 33 मुद्दा अर्थात 65.61% मेलमिलापबाट टुङ्गिएका छन्। 12 मुद्दा मेलमिलापमा असफल र 17 मुद्दा छलफलमा रहेको जिल्ला अदालतले जानकारी दिएको छ। यो वर्ष जिल्ला न्यायाधीश सहित कर्मचारीहरू निर्वाचनमा खटिएका कारण लक्ष्य पूरा हुन नसकेको अदालतले जानकारी दिएको हो।
टेबल, कुर्सी, दराज, सोफा, डाइनिङ टेबल लगायतका सम्पूर्ण घरायसी तथा अफिस फर्निचरका लागि सिटिजन फर्निचर ट्रेड लिङ्क प्राली। साथै तेस्रो मुलुकबाट पनि आयातित आकर्षक फर्निचर तथा फर्निसिङका सामानहरूको थोक तथा खुद्रा विक्रेता citizen furniture trade link Prali, new road, Pokhara. Phone number 061538759।
हामी पोखरामै एक उत्कृष्ट सेवा दिन्छौँ। ग्राफिक्स डिजाइन तथा कलर प्रिन्ट, A0 साइजमा प्रिन्ट, स्क्यान, फोटोकपी तथा lamination, flex print, digital signboard एवं होर्डिङ बोर्ड, टी-सर्ट, कप, प्लेटमा प्रिन्ट, पीभीसी कार्ड, सम्पूर्ण किसिमको छपाई, रिबन ब्याज तयार, नाइलन छाप, फोटो तथा प्रमाणपत्र फ्रेमिङ। सधैँ सबै काम एकै ठाउँ। कञ्चन कम्प्युटर सेवा, न्यू रोड पोखरा, फोन 061 541 038।
सुन्दर पोखरामा रमाइलो बसाइका लागि अत्याधुनिक सुविधा सम्पन्न Kuti resort, seasonable swimming pool, steam bath and spa, rooftop garden, suite room, deluxe room, seminar hall सहितको सुविधा सम्पन्न रिसोर्टका लागि Kuti resort, lake side, Pokhara. Phone number 061 46 73 25। City self office, Thamel, Kathmandu. Phone number 01 44 21 62 8।
दर्शकवृन्द, अहिले उच्च शिक्षाको लागि विदेश पढ्न जान चाहने नेपाली विद्यार्थीहरूको संख्या ह्वात्तै बढेको छ। एक रिपोर्ट कृष्ण अन्जान गेवालीबाट।
अध्ययनका लागि नेपाली विद्यार्थीहरूको विदेश जाने मोह र क्रम दुवै बढेको छ। मुख्यतया प्राविधिक शिक्षा अध्ययनका लागि विदेश जाने विद्यार्थीहरूको संख्या बढी देखिएको छ। आफ्नो रुचि, इच्छा, चाहना र आर्थिक हैसियत अनुसार विद्यार्थीहरूले आफ्नो रोजाइका कलेज र विश्वविद्यालय छान्ने गरेका छन्। सबैका आफ्नै सपनाहरू हुन्छन्। कसैको रोजाइमा अमेरिका त कसैको रोजाइमा अस्ट्रेलिया, कसैले जापान, बेलायत, पोर्चुगल त कसैले नेदरल्याण्ड रहेको बताउँछन्। जो जहाँ जान चाहे पनि नेपालमा खुलेको एजुकेसन कन्सल्टेन्सीका कारण धेरैको शैक्षिक यात्रा सहज भएको छ। विद्यार्थीका लागि भिसा प्रक्रिया, कलेज तथा विश्वविद्यालयको पाठ्यक्रम, फी स्ट्रक्चर, स्कलरसिप लगायतका विषयमा परामर्शसँगै आवश्यक सहयोग पनि कन्सल्टेन्सीले गर्दै आएका छन्।
I have received best guidance and it has also offered numerous number of universities for me to pursue my higher studies, that is Master of Nursing.
म यो कास्की जिल्लाभरिमै विभिन्न कन्सल्टेन्सीहरूमा म बुझ्न गएँ, सबै कुरा बुझेँ। त्यो मात्र नभइकन पनि सबै कुराको एक्सपिरियन्स बटुल्दाखेरि मलाई यो एक्सपर्टको बारेमा जुन अन्तर्राष्ट्रिय स्तरमा, राष्ट्रिय स्तरमा जुन यसको ख्याति छ, त्यो ख्यातिको पछि लाग्दै त्यो रेपुटेसनलाई मैले अँगाल्दै यो एक्सपर्टमा आइसकेको छु। मलाई पूर्ण विश्वास छ यो एक्सपर्ट एजुकेसन एन्ड कन्सल्टेन्सीले पूर्ण विद्यार्थीको भविष्यको निम्ति र त्यो विद्यार्थीले चाहिँ भोलि उसको करियरदेखि लिएर उसको पारिवारिक सामाजिक कुरा, भविष्यको कुराहरू सबै यो एक्सपर्टले चाहिँ मेरो विचारमा एक्सपर्टले त्यो कुराहरू बुझ्नेछ।
कुन देशका लागि कस्तो कागजातको आवश्यकता पर्छ, त्यस्ता कागजात कसरी तयार पार्ने, कुन देशमा कसरी जाने, कसरी सेटल हुने लगायतका विषयहरूबारे कन्सल्टेन्सीहरूले आवश्यक परामर्श नेपालमै दिन थालेपछि विदेशको शिक्षा हासिल गर्न विद्यार्थीहरूका लागि सजिलो भएको छ। विद्यार्थीले मात्र होइन, कन्सल्टेन्सीले तिनका अभिभावकहरूलाई पनि परामर्श दिने गरेका छन्। छोराछोरीका भविष्यका लागि चिन्तित अभिभावकहरूले त्यस्ता परामर्श दिने संस्थाहरूमा बुझेर आफ्ना छोराछोरीहरूलाई कहाँ कुन देशमा के विषयमा पढाउने भनेर ढुक्क हुने अवस्था रहेको छ। कन्सल्टेन्सीले विद्यार्थीहरूलाई विदेश पलायनका लागि उक्साएको आरोप लाग्दा यो कुरा उनीहरूले मान्न तयार छैनन्। सैद्धान्तिक ज्ञान मात्र भएका नेपाली शिक्षा नीतिका कारण प्राविधिक तथा व्यवहारिक ज्ञानका लागि विद्यार्थीहरू विदेश जाने गरेको उनीहरूको भनाइ छ। विद्यार्थीहरूले नेपालका प्राविधिक पढाइ हुने कलेज र विश्वविद्यालयमा प्रयोगात्मक भन्दा सैद्धान्तिक रटाई बढी हुने, स्रोत र साधन नहुने कारणले पनि उच्च शिक्षाका लागि विदेश रोज्ने गरेका छन्। कन्सल्टेन्सीले विदेशमा पढ्ने वातावरणमा सहयोग मात्र गरेका छैनन्, बल्कि आफूसँग परामर्श लिन आउने विद्यार्थीहरूलाई विदेशमा सिप र शिक्षा सिकेर नेपालमा फर्किने कुरालाई पनि जोड दिएका छन्। कन्सल्टेन्सीहरूले दिएको परामर्शकै आधारमा विदेशका विश्वविद्यालयमा नेपाली विद्यार्थीहरूले आफूलाई अब्बल साबित गरेका छन्। जहाँ जहाँ विद्यार्थीहरू पुगेका छन् ती देशहरूमा रहेका कलेज र विश्वविद्यालयमा नेपाली विद्यार्थीहरूले राम्रो नतिजा निकालेका छन्। राम्रो परामर्शले राम्रो विश्वविद्यालयमा अध्ययन गर्ने वातावरण र नेपाली विद्यार्थीहरू विश्व बजारमा प्रतिस्पर्धा गर्ने कन्सल्टेन्सीका कारण भएको पाइएको छ।
दर्शकवृन्द, उच्च शिक्षाका लागि विदेश गएर अध्ययन गरिरहेका नेपाली विद्यार्थीहरूको अवस्था कस्तो छ अनि नयाँ विद्यार्थी जो विदेशमा गएर अध्ययन गर्न चाहन्छन् उनीहरूको लागि के कस्ता प्रक्रियाहरू रहेका छन्, यस बारेमा expert educational consultancy and visa सर्भिसेसका निर्देशक रमेश थापासँगको कुराकानी अबको प्रस्तुतिमा। दर्शकवृन्द नमस्कार, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। दर्शकवृन्द, आज हामीले विदेशमा पढ्न चाहने विद्यार्थीहरूको बारेमा कुराकानी गर्न गइरहेका छौँ। यसका लागि हामीसँग हुनुहुन्छ पोखरामा शाखा रहेको एक्सपर्ट एजुकेसन एन्ड भिसा सर्भिसेसका निर्देशक, पोखराका निर्देशक रमेश कुमार थापा। उहाँसँग आज हामीले विदेशमा रहने विद्यार्थीहरूको शिक्षाको अवस्था अनि एक्सपर्ट एजुकेसनले दिएको सर्भिसहरूको बारेमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद कमलजी।
जस्तो expert educational and visa services पोखरामा कहिले स्थापना भयो र कुन उद्देश्यले यहाँले पोखरामा स्थापना गर्नुभयो?
यो expert education and visa services पोखरामा 2014मा हामीले चाहिँ स्थापना गर्यौं। त्यसपछि हामीले निरन्तर रूपमा अस्ट्रेलियामा अध्ययन गर्न चाहने विद्यार्थीहरूको लागि हामीले सेवा प्रदान गर्दै आइरहेका छौँ र हालसम्म एक्सपर्टबाट सेवा लिने विद्यार्थीहरूको संख्या धेरै ठूलो भइसकेको छ। लगभग 25,000 विद्यार्थीहरूले अस्ट्रेलियामा र नेपालबाट गरेर सेवा लिइसक्नु भएको छ।
जस्तो अहिले हामी के देखिरहेका छौँ भने विदेशमा पढ्न जान चाहनेहरूको लहरी जस्तो देखिरहेका छौँ। यो वास्तवमा नेपालमा त्यो गुणस्तरयुक्त शिक्षा नभएर हो कि के कारणले गर्दा विदेशमा पढ्न जान उनीहरू रुचि देखाउँछन् जस्तो लाग्छ यहाँले?
यो धेरै फ्याक्टरले यसमा चाहिँ प्रभाव पार्दो रहेछ कमल सर। एउटा चाहिँ अब नेपाल सरकारले पनि अब विद्यार्थीहरूको लागि कलेजहरूमा चाहिँ धेरै ठूलो लगानी गरिसकेका छ र पनि त्यो खालको शिक्षा नीतिको पनि एउटा अभाव हुन सक्छ। अर्को कुरा, धेरै विद्यार्थीहरू विदेशमा गएर अध्ययन गरिरहेका छन्, उनीहरूको एउटा चाहिँ रिकमेन्डेसनमा पनि उनीहरू चाहिँ गएर विदेशमा गएर शिक्षा हासिल गर्ने। अर्को कुरा, विदेशको जुन शिक्षा नीति छ, उनीहरूको जुन चाहिँ पढाउने तरिकाहरू छ, उनीहरूको जुन खालको इन्फ्रास्ट्रक्चर छ, त्यसले पनि नेपाली विद्यार्थीहरूलाई चाहिँ आकर्षित गरेका छ। अहिले नेपाल तेस्रो नम्बरमा छ सबभन्दा बढी विद्यार्थी अस्ट्रेलिया
पठाउनेहरूमा जानेमा हो।
जानेमा।
अब भारत, चाइना लगायतको देशपछि नेपाल आउनु भनेको एउटा राम्रै संख्या चाहिँ विदेशमा पढ्न गइरहेछ। वास्तवमा त्यहाँ पढिसकेको विद्यार्थीहरूले जुन पाउने अपर्च्युनिटीहरू छ त्यो पनि एउटा प्रमुख कारक हो। र अर्को कुरा नेपालमा केही राजनीतिक अस्थिरताका कारणले आर्थिक अलिकति चाहिँ विकास जुन वृद्धि भइसकेका छैन, त्यसको कारणले पनि विद्यार्थीहरूले एउटा अपर्च्युनिटीको खोजीमा उच्च शिक्षा हासिल गर्नलाई चाहिँ विदेश जान चाहन्छन्। अस्ट्रेलिया लगायतको विभिन्न देशहरूमा चाहिँ हामीले देख्यौँ भने राम्रै संख्या चाहिँ छ र त्यहाँबाट फर्केर आउने विद्यार्थीहरूको पनि संख्या राम्रै देखाएको छ अहिले चाहिँ।
ए भनेर उनीहरूले पढेर फर्किनेहरू पनि त्यत्तिकै छन् भन्नु खोज्नुभएको।
छन्। मैले काठमाडौँमा मैले चाहिँ टियुमा मास्टर्स गर्दै गर्दा इकोनोमिक्समा हाम्रो चाहिँ प्याकुरेल सर हुनुहुन्थ्यो, जो अमेरिकाबाट पढेर फर्किनु भएको थियो। त्यस्तै धेरै छन्, बाबुराम भट्टराई लगायतका होइन नेताजीहरू पनि नेपालमै आएर गरिराख्नु भएको छ। त्यस्तै अहिले भर्खरै अस्ट्रेलियाबाट उच्च शिक्षा हासिल गरेर फर्केका दर्जनौं विद्यार्थीहरूसित हाम्रो भेट भयो। त्यो भेट पनि कसरी भयो भने एउटा अस्ट्रेलियन बिग डे आउट भन्ने चाहिँ एउटा कार्यक्रम यो नायर भन्ने संस्थाले गरेको थियो कि लेक साइडमा। त्यहाँ चाहिँ यो अस्ट्रेलियन एलुमनाईहरूको एउटा संस्था रहेछ आना भन्ने, अस्ट्रेलियाबाट उच्च शिक्षा हासिल गरेर फर्केका नेपालमा फर्केका विद्यार्थीहरूको एउटा चाहिँ संस्था रहेछ आना भन्ने। त्यो संस्थामा थुप्रै डाक्टरहरू, पीएचडी गरेकोहरू लगायतको थुप्रै प्रोफेसनलहरू नेपालमा हुनुहुँदो रहेछ। त्यसले पनि मलाई के लाग्यो भने नेपालीहरू विदेशमा गएर अध्ययन मात्रै गर्ने होइन, त्यहाँ अध्ययन गरेर फर्किँदा पनि रहेछन् र नेपालमै राम्रो पोजिसन पनि हासिल गरेका रहेछन्। त्यसले पनि एउटा विद्यार्थीको चाहिँ चाम चाहिँ बढेको हुनसक्छ। विदेशी डिग्री भनेपछि नेपालमा पनि अलिकति रेस्पेक्टेड हुने र त्यही हिसाबले चाहिँ माग्ने, यहाँ चाहिँ डिमान्ड पनि त्यस्तै खालको हुने, विदेशीहरूलाई बढी प्रायोरिटी हुन्छ नि त, विदेशी शिक्षा हासिल गरेको राम्रो हुन्छ भन्ने हिसाबले पनि विद्यार्थीको आकर्षण बढेको जस्तो लाग्छ।
दिमागमा चाहिँ पिआर लिने तरिकाबाट जान थाल्यो भने त होइन, दक्ष जनशक्तिहरू त सबै विदेश पढ्न जाने, नेपालै नफर्किने भने त यसले त असर पार्ला नि होइन? त्यो के भनिरहेका हुन्छन् तिनी विद्यार्थीहरू?
एकदम यसले यसो हुँदो रहेछ। यो कतिपय विद्यार्थीहरू हामीसित काउन्सिलिङ गर्दाखेरि पिआर पाइन्छ कि पाइँदैन भने होला, हुनसक्छ उनको आफन्तहरू पनि पिआर लिएर बसिसकेका होलान् अथवा उनको साथीहरू कसैले पिआर अप्लाई गरिसकेका होला, त्यो कारणले पनि उनीहरूले चाहिँ हामीलाई त्यो सोध्न सक्छन्। एउटा कुरा के छ भने यदि हामीले हाम्रो देशलाई चाहिँ होइन विकासको चरम सीमामा हामीले पुर्याउन सकियो र यहाँका चाहिँ जति पनि हाम्रो चाहिँ नेचुरल होइन छन् हामीसँग रिसोर्सेसहरू, मेरो विचारमा नेपाल जतिको नेचुरल रिसोर्सेसमा धनी देश कुनै पनि छैन र यहाँ हामीले चाहिँ डेभलपमेन्टको कुराहरूमा चाहिँ ध्यान दिन सक्यौँ, गभर्मेन्टले पनि त्यही हिसाबले चाहिँ यसलाई द्रुत गतिमा विकास गर्न सक्यो भने त विदेशीहरू पनि यहीँ काम गर्न आउँछन्, नेपाली त त्यहाँ बस्ने कुरै भएन। मलाई चाहिँ त्यसले चाहिँ त्यति ठुलो असर गर्छ। स्किल हुनुपर्छ जहाँ गएर भए पनि हुन्छ होइन, तर अल्टिमेटली स्वर्ग त यहीँ हो नि त, नेपालै हो स्वर्ग। उहाँहरू चाहिँ अवश्य पनि फर्केर आउनुहुन्छ र नेपालको विकासमा उहाँहरूको पनि ठुलो चाहिँ योगदान हुन्छ। किन हिजोका दिनमा जापानिज र कोरियनहरू पनि विदेशमा गएर काम गर्थे अरे, आज चाहिँ उनीहरूले आफ्नो देश एकदम विकसित भइसक्यो, अहिले चाहिँ उनीहरू जापान छोडेर जाँदैनन्, कोरिया छोडेर जाँदैनन्। त्यस्तै नेपालीहरू पनि भोलि नेपाल छोडेर जाँदैनन्। हामी त हरेक कुरामा धनी छौँ जस्तो लाग्छ।
भन्न खोजेको अर्थ चाहिँ पढ्न गए पनि उनीहरू पढेर ज्ञान हासिल गरेर फर्किन्छन् नेपाल।
ज्ञान हासिल गरेर देशको विकासको लागि टेवा पुग्ने गरी योगदान दिन सक्ने भएर चाहिँ आउँछन् जस्तो मलाई लाग्छ है।
यहाँ राम्रा विद्यालयहरू हुँदाहुँदै, नेपालमा राम्रा विद्यालय हुँदाहुँदै विदेशमा बढी चाहिँ तपाईँले रेफर गर्नुहुन्छ अनि विदेशतिर विद्यार्थी पठाउनुहुन्छ, ती विद्यार्थीहरू उहीँ बस्छन्। देशको लागि त खासै केही उपलब्धि भएन, जसले गर्दा अहिले जुन एक प्रकारको लहर चलेको छ विदेशमा पढ्न जाने, त्यसले त धेरै असर पार्यो भन्ने पनि उठिरहेछ। यसमा तपाईँहरूको भनाइ के छ?
स्वाभाविक होला। अब यो कतिपय अब हाम्रो देशको पैसा विदेशमा गएको छ, तर एनआरएनहरू जुन अहिले विदेशमा हुनुहुन्छ उहाँहरूले पठाएको रेमिटेन्स, उहाँहरूले गरेको लगानी नेपालको लागि मेरो विचारमा त्यो पनि एउटा चाहिँ अमाउन्ट हो जुन आएको छ, गएको मात्रै छैन। र हामीले बारम्बार भन्ने गरेका छौँ, यदि नेपाल सरकारले विदेशी स्ट्यान्डर्डका युनिभर्सिटीहरू यहाँ चाहिँ त्यो खालको फेसिलिटीहरू दिएर हामी बनाउन सक्छौँ भने हाम्रै देशमा हामीले विदेशी विद्यार्थीहरू ल्याएर पढाउन सक्छौँ। इभन पोखरामा त तपाईँले देख्नुभयो होला, मणिपाल होइन हस्पिटलमा त्यहाँ चाहिँ टिचिङ हस्पिटल छ, त्यसमा चाहिँ विदेशी विद्यार्थीहरू धेरै छन् अहिले नेपाली भन्दा होइन। त्यो खालको, किनभने हाम्रो अफिसेसहरू पनि विदेशमा भएको भएर विदेशी विद्यार्थीहरू यदि नेपालमा आउँछन्, मैले त भन्छु पोखरालाई एउटा एजुकेसनको हब बनाइदियो भने सरकारले, मैले चाहिँ अस्ट्रेलियन विद्यार्थीहरू चाहिँ अथवा चाहिँ हङकङका विद्यार्थीहरू अथवा अन्य कन्ट्रीका विद्यार्थीहरूको लागि पनि हामीले काम गर्न तयार छौँ। किनभने यो त व्यवसाय मात्रै होइन, देशको लागि पनि राम्रो हुने हो। त्यही भएर मेरो मान्यता के हो भने हामीलाई ब्रेन ड्रेन गर्यो भनेर धेरै आरोपहरू लाग्ने गर्छन्, तर हामीसँग अहिलेको म्यान पावरको कुरा हेर्दाखेरि लाखौं युवाहरू विदेशमा रोजगारीको लागि गइरहेछन्। यदि तिनलाई पनि हामीले रोक्न सक्यौँ भने यो त स्किल बन्न गएको म्यान पावर हो, उहीँ हराउन गएको म्यान पावर होइन। किनभने यो त बुद्धिमान हुन्छ, यसले सोच्न सक्ने क्षमता डेभलप गरिसकेका हुन्छ र यसले देशको लागि हामीले के गर्न सक्छौँ भन्ने खालको सोच लिन सक्ने हो। हाम्रै अब एक्सपर्ट जो सञ्चालक हुनुहुन्छ, जसले 2003 मा चाहिँ अस्ट्रेलिया गएर यसलाई चाहिँ स्थापना गर्नुभयो, 20 वर्ष उहाँहरूले सङ्घर्ष गर्नुभयो र उहाँहरूले अहिले नेपालका विभिन्न क्षेत्रमा लगानी गरिराख्नु भएको छ। इभन हाइड्रो पावरमा पनि उहाँहरूको पश्चिम भेरीमा ठुलो लगानी छ। एक्सपर्ट हाइड्रो भनेर यो चाहिँ एक्सपर्टले मात्रै गरे हो, फेरि करोडौँ रुपियाँ चाहिँ उहाँबाट चाहिँ उहाँहरूले चाहिँ पठाउनु भएको छ। यो पनि एफडिआई मार्फतै आएको छ, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट मार्फत, त्यो राष्ट्र ब्याङ्क मार्फत आएको छ। भन्दाखेरि त्यो पैसा पनि त आएको छ नि त नेपालको डेभलपमेन्टमा, ती नेपालीहरूले नै कन्ट्रिब्युसन गरेका हुन्, त्यस्ता धेरै नेपालीहरू छन्।
कोही विद्यार्थी विदेश पढ्न जान चाह्यो भने उसले कसरी प्रोसेस गर्नुपर्छ, सुरुवात कसरी हुन्छ, यसको अलिकति प्रोसेस बताइदिनुहोस् न।
एकदमै राम्रो प्रश्न गर्नुभयो कमलजीले। अहिले चाहिँ के छ भने मार्केटमा च्याउसरी कन्सल्टेन्सीहरू उम्रिएका छन्, जसले एकदमै विद्यार्थीहरूलाई चाहिँ भ्रमको खेती गरेर विद्यार्थीहरूलाई गुमराह पार्ने, आइएलटीएसमा यति मार्क्स ग्यारेन्टी गर्ने, भिजा ग्यारेन्टी गर्ने, एडमिसन ग्यारेन्टी गर्ने जस्ता कुराहरू पत्र पत्रिकामा चाहिँ मैले पढाइ गर्छु। र हामी एउटा संस्थामा आबद्ध छौँ जसको नाम इक्यान हो, education consultancy association of Nepal, जसमा लगभग अहिले 400-500 हामी व्यवसायीहरू आबद्ध छौँ। र इक्यानले नै एउटा कोड अफ कन्डक्ट बनाएको छ कि हामीले इथिकल प्र्याक्टिस कसरी गर्ने र विदेश पढ्न जाने विद्यार्थीहरूलाई चाहिँ आवश्यक र सत्य तथ्यमा आधारित चाहिँ इन्फर्मेसन कसरी प्रोभाइड गर्ने, त्यसमा चाहिँ हामीले अहोरात्र खटेर अहिले शिक्षा मन्त्रालय मार्फत नै हामी चाहिँ अब गभर्न हुनुपर्छ भनेर एउटा निर्देशिका चाहिँ शिक्षा मन्त्रालयले जारी गर्दैछ। हामीले शिक्षा मन्त्रालयमा अनिवार्य रूपमा दर्ता भएर शिक्षा मन्त्रालयको एप्रुभल लिएर मात्रै अब यो कन्सल्टेन्सी पेसा चाहिँ चलाउनुपर्छ भन्ने सम्मको हामीले चाहिँ बनाइसकेका छौँ। शिक्षा मन्त्रालयले पनि त्यसमा चाहिँ एकदमै कडाइका साथ लागेको छ। त्यसले गर्दाखेरि हामीले विद्यार्थीहरूलाई के अनुरोध गर्न चाहन्छौँ भने तपाईँले सकेसम्म बुझेर जसले शिक्षा मन्त्रालयबाट आफ्नो यो काम गर्ने स्वीकृति लिएको छ, प्राप्त गरेको छ, जो चाहिँ इक्यान जस्ता अन्य व्यावसायिक संस्था जसलाई चाहिँ हामीले ट्रस्ट गर्न सक्छौँ, ती ट्रस्टका सदस्यहरू भएर आफैले एउटा कोड अफ कन्डक्टहरू बनाएर चाहिँ इथिकल प्र्याक्टिसमा लागेका छन्, उनीहरूसितबाट चाहिँ परामर्श लिने र सत्यमा आधारित जसले ग्यारेन्टी भन्छ, जसले चाहिँ फ्री भन्छ, त्यसमा चाहिँ सायद कहीँ कतै भ्रम हुन सक्छ, कहीँ कतै चाहिँ फेरि ठगिन सक्ने आधारहरू हुन्छन्। ती कुरामा ध्यान दिएर उहाँहरूले चाहिँ परामर्श लिएर जानुभयो भने उहाँहरूलाई चाहिँ अब उहाँहरूको आफ्नो गन्तव्यमा पुग्न र भिजा पाउनको लागि पनि सहज होला, होइन? त्यो चाहिँ मेरो।
एक्सपर्टबाट कसरी काम गर्न सकिन्छ त?
अब expert education and visa services यसको नामै अब एक्सपर्ट छ, हामीले एक्सपर्ट गाइडेन्सको लागि नै हामी चाहिँ प्रतिबद्ध छौँ। एउटा कुरा के छ भने हामीले जुन प्र्याक्टिस अहिले गर्दैछौँ, अहिलेसम्म हाम्रो जुन भिजा रिफ्युजल रेट भनेको एकदमै न्यून छ। त्यसको कारण के होला त भन्दाखेरि हामी अलिकति राम्रो डकुमेन्टेसनमा बढी ध्यान दिन्छौँ, हाम्रो काउन्सिलिङमा चाहिँ हामीले चाहिँ बढी ध्यान दिन्छौँ। र यो हामीले चाहिँ कसरी एउटा चाहिँ काउन्सिलिङ प्रदान गर्छौँ भन्दाखेरि तपाईँको चाहिँ ट्यालोड भन्छ नि, एउटा चाहिँ तपाईँलाई के आवश्यक छ, तपाईँको क्वालिफिकेसन अनुसार कुन कोर्स गर्दाखेरि तपाईँलाई चाहिँ भोलि भविष्य राम्रो हुन सक्छ, एउटा करियरमा आधारित भएर, करियर काउन्सिलिङमा आधारित भएर हामीले काउन्सिलिङ गर्ने भएको भएर विद्यार्थीहरूको एउटा चाहना हुन्छ, एउटा चाहिँ आवश्यकता हुन्छ। उहाँहरूको चाहना पनि हामीले बुझ्नुपर्छ र उहाँको आवश्यकता पनि हामीले बुझ्नुपर्छ र उहाँहरूको भविष्य पनि हामीले हेर्नुपर्छ। किनभने यो ठुलो लगानी गरेर एउटा विद्यार्थी चाहिँ उच्च शिक्षा हासिल गर्न विदेश जान चाहन्छ। त्यो विद्यार्थीको लागि हामीले प्रपर गाइडेन्स गरेनौँ भने उसको भविष्यमा ठुलो डिजास्टर पनि आउन सक्छ। एउटा विद्यार्थी जो चाहिँ भोलि आइटीमा चाहिँ उसलाई बढी इन्ट्रेस्ट थियो, आइटीमा उसले बेटर गर्न सक्थ्यो, हामीले उसलाई चाहिँ एकाउन्टतिर हालिदियौँ भने उसले उहाँ गएर फेल होला, उसले आफ्नो भविष्यमा चाहेको अनुसारको चाहिँ उसले रिजल्ट नल्याउला, त्यसले गर्दाखेरि पनि उसले चाहिँ भोलि भविष्यमा धेरै दुःखहरू चाहिँ भोग्नुपर्ने अवस्था आउन सक्छ। त्यही भएर एउटा विद्यार्थीको इच्छा, प्यारेन्ट्सको इच्छा र प्यारेन्ट्सको एउटा चाहिँ फाइनेन्सियल क्यापासिटी पनि हामीले हेर्नु पर्यो। अब सस्तादेखि महँगा युनिभर्सिटीहरू पनि हुन्छन्, कलेजहरू पनि हुन्छन्, उहाँहरूको एउटा चाहिँ गच्छ अनुसारको उहाँहरूले कति अफोर्ड गर्न सक्नुहुन्छ त्यो खालको युनिभर्सिटी अथवा कलेज चुज गर्नलाई पनि हामीले सपोर्ट गरिरहेका हुन्छौँ भने त्यो एडमिसन प्रोसेसको लागि आवश्यक कागजातहरू, कागजपत्रहरू कसरी बनाउने हो र त्यो कसरी चाहिँ उहाँहरूले चाहिँ त्यसलाई इफेक्टिभ तरिकाले, जेन्युन तरिकाले बनाउन सक्नुहुन्छ, त्यसको गाइडेन्स हामीले दिन्छौँ। अर्को कुरा चाहिँ युनिभर्सिटी एडमिसन पछि भिजाको कुरा आउँछ। भिजा नपाई त्यो देशमा पढ्न जान सकिँदैन र भिजा प्रोसेसको लागि आवश्यक कागजातहरू के के हुन्, होइन, जेन्युन कागजातहरू हामीले चाहिँ कहिले पनि उहाँहरूलाई चाहिँ यो डुप्लिकेटिङको लागि चाहिँ हामीले डिस्करेज गर्छौँ, नगर्नुहोस् नै भन्छौँ र हामीले लिँदैनौँ पनि, त्यो डकुमेन्टहरू हामीले एक्सेप्टै गर्दैनौँ, हामीले क्रस चेक गर्छौँ। यहाँसम्म भनिदिउँ, हामीले गाविसबाट अथवा वडा, अहिले त वडा कार्यालय भएछन् कतिपय ठाउँमा, त्यहाँबाट बनेका कागजहरूलाई पनि हामीले फोन गरेर यो भेरिफाई गर्छौँ। कसैले चाहिँ तपाईँको यो एक्सपिरियन्स लेटरहरू ल्याउनु भएको छ भने त्यो एक्सपिरियन्स लेटरलाई समेत हामीले फोन गरेर भेरिफाई गर्न पर्ने हाम्रो चाहिँ एउटा आवश्यकता भएको भएर हामीले भेरिफाई गर्छौँ उहाँहरूलाई, ताकि उहाँहरूलाई भोलि चाहिँ होइन भिजा अफसरले इनकेस भेरिफाई गरेर भेरिफाई भएन भने गाह्रो हुन्छ नि त। त्यो भएको भएर हामीले एडभान्समै सबै कुरा भेरिफाइड गरेर हामी एकदम कन्फर्म भइसकेपछि मात्रै उहाँहरूलाई ल ओके अब तपाईँ फर्दर प्रोसेसको लागि रेडी हुनुहुन्छ भनेर भिजा लज गर्छौँ हामी।
अब भने हामी कार्यक्रमको अन्तिम समयतिर आइसकेका छौँ। अन्तमा तपाईँलाई भन्न मन लागेको कुराहरू केही छन्?
मैले त त्यही भन्छु, अलिकति राम्रो कन्सल्टेन्सीबाट तपाईँहरूले चाहिँ आफू यदि विदेश पढ्न जान चाहनुहुन्छ भने प्रोसेस गर्नुहोला र ग्यारेन्टीको पछि अथवा फ्रीको पछि नलाग्नु होला, किनकि त्यहाँनिर कहीँ कतै धोका हुन सक्छ। कसैले पनि यत्तिकै फ्री दिँदैन। There is a no free lunch in the world भन्छ नि। अब यो संसारमा कुनै पनि कुराहरू फ्रीमा पाइँदैन। इभन हाम्रा प्यारेन्ट्सहरूले पनि हामीलाई पाल्दै गर्दा, हुर्काउँदै गर्दा, पढाउँदै गर्दा केही आश राखेका हुन सक्छन्, होइन? त्यही भएर कहीँ पनि केही कुरा पनि फ्रीमा पाइँदैन। त्यो फ्रीको पछाडि लागेर आफ्नो भविष्य चाहिँ बर्बाद नगर्नु होला। र हामी जस्तै अब मैले पनि आफूलाई चाहिँ हामी इथिकल प्र्याक्टिस गर्ने कन्सल्ट्यान्टहरूबाट तपाईँहरूले चाहिँ सर्भिस लिनुहोला भन्न चाहन्छु।
हवस् त, आज कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि मैले सम्पूर्ण एबी न्युज पश्चिमाञ्चलको टिमलाई चाहिँ धन्यवाद ज्ञापन गर्न चाहन्छु। मलाई यस्तो अपर्च्युनिटी दिनुभयो, आफ्ना कुराहरू, आफ्ना कन्सल्टेन्सीको कुराहरू र जनतालाई सुसूचित गर्ने र उहाँहरूको इन्फर्मेसनलाई हामीले अपडेट गर्ने मौका पायौँ। त्यसको लागि म लगायत एक्सपर्ट टिमले चाहिँ हजुरहरूलाई सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हवस् त दर्शकवृन्द, यिनै विषयवस्तुका साथ आजको कार्यक्रम सम्बोधन पश्चिमाञ्चल विशेष आजलाई यति नै। अर्को हप्ता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। कार्यक्रमबारे प्रतिक्रिया दिन भने नबिर्सनुहोला। तबसम्मको लागि हामी सबैलाई आज्ञा दिनुहोस्। खबर भित्रको खबरका लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।
पश्चिमाञ्चल विशेषको साथमा।
सुन्दर पोखरामा रमाइलो बसाइका लागि अत्याधुनिक सुविधा सम्पन्न कुटी रिसोर्ट।
कञ्चन कम्प्युटर सेवा, न्यू रोड पोखरा, फोन 061 541 038।
Citizen furniture trade link Prali, new road, Pokhara. Phone number 061538759।